दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, सरकारले विप्रेषणका कारण मुलुकको अर्थव्यवस्था टिकिरहेको भनिरहँदा चालु आर्थिक वर्ष 82-83 को पहिलो 3 महिनामा 379 युवाले ज्यान गुमाएका छन्। यो संख्या चालु आर्थिक वर्षको साउन, भदौ र असोज 3 महिनाको अवधिमा विदेशमा मृत्यु भएर वैदेशिक रोजगार बोर्डको सचिवालयबाट सहायता रकम लिनेको हो। यस विषयमा रहेर हामी आज कुराकानी गर्दैछौँ र यस विषयमा थप कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार बोर्डका प्रवक्ता बसन्त बहादुर बोहरा। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद यहाँलाई।
हजुर, यस चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 379 युवाको जुन मृत्यु भएको छ वैदेशिक रोजगारीको क्रममा उहाँ विदेश जानुभएकाहरूको, अब यो सरकारले विप्रेषणलाई चाहिँ अर्थतन्त्रको प्रमुख मेरुदण्ड मानिरहँदा चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ त यो घटनालाई?
हामीले यसलाई पछिल्लो समयमा मेनली यो साउन, भदौ र असोज यो 3 महिनामा गरेर 346 जना कामदारको मृत्यु भएको जानकारी प्राप्त भएको छ हामीलाई हाम्रो सिस्टमबाट हेर्दाखेरि। र यो सन्दर्भमा हामीले समग्रमा कसरी विश्लेषण गर्ने भन्ने पाटोलाई चाहिँ दुईटा आँखाबाट, दुईटा कोणबाट हेरिनुपर्छ जस्तो लाग्दछ। पहिलो विषय चाहिँ अब मृत्यु हुने उमेरको, त्यो उमेरका नागरिकहरू बाहिर गएर मृत्यु भएको अवस्था र नेपालको इन्टरनल कन्टेक्स्टमा पनि हेऱ्यो भने एउटा त्यो आँखाबाट पनि हेर्न सकिएला। अर्को पाटो भने कस्तो भने अब त्यहाँ वैदेशिक रोजगारीमा गइसके पश्चात त्यहाँ हुने विभिन्न किसिमका दुर्घटनाका कुराहरू, अलिकति अब त्यसमा उहाँहरूको असावधानीका विषयहरू, अलिकति अन्य जुन स्वास्थ्य खानपानका कुराहरू लगायतले पनि केही
हजुर
समस्या रहेको जस्तो र त्यो क्षेत्रमा अलिकति ज्ञानको पनि केही कमी रह्यो कि भन्ने जस्तो पनि विश्लेषण गर्न सकिन्छ। विशेष गरेर जस्तो पछिल्लो समयमा हाम्रो कुवेतमा हामीले विभिन्न ढङ्गले त्यहाँको वास्तविक अवस्था विश्लेषण गर्दाखेरि अल्कोहल सेवन गरेर अझै त्यो विषाक्त रूपमा त्यस्तो खालको सेवन गर्दाका कारणले गर्दाखेरि केही मान्छेहरूको मृत्यु भएको होइन भन्ने कुराहरू हाम्रो जानकारीमा थियो।
हजुर
त्यसो हुँदाखेरि चाहिँ केही पाटोमा उहाँहरूको आफ्नै असावधानीका कारणले पनि अकालमा मृत्यु हुनु परिराखेको अवस्था छ भन्न सकिन्छ।
हजुर। अब यो केवल 3 महिनाको अवधिमा चाहिँ 346 को मृत्यु हुनु, यो सङ्ख्यालाई चाहिँ वैदेशिक रोजगार को नीतिलाई चाहिँ कस्तो चित्रण गर्न सकिन्छ त? अब यो चाहिँ मानवीय सङ्कट कि आर्थिक आवश्यकता, यसमा के भन्न सकिन्छ त? प्रश्न पारिदिनुहोस् न।
अब यसलाई हामीले कसरी विश्लेषण, मैले अघि पनि निवेदन गरेँ, पहिलो नम्बरमा त्यही उमेर समूहमा नेपालमा पनि यसो विश्लेषण गरेर सरदर चाहिँ त हेऱ्यौँ भने कति मान्छे मर्छन् भन्ने विषय एउटा पाटो भयो। र वैदेशिक रोजगारीको सन्दर्भमा वैदेशिक रोजगारमा गएका युवाहरू विशेष गरेर चाहिँ त जुन एज ग्रुप छ त्यो एज ग्रुपका मान्छेहरूको मृत्यु कति हो भन्ने त्यहाँको पपुलेसन जस्तो अहिले चाहिँ अलमोस्ट अब हेऱ्यो भने अब 78को जनगणना अनुसार हेऱ्यो भने त 21 लाख समथिङ करिब करिब 90,000 चाहन्छन् मान्छे चाहिँ वैदेशिक रोजगारमा रहेको भन्ने देखिएको छ। तर अब त्यो बाहेक पनि हामीसँग वैदेशिक रोजगारीमा विभिन्न ढङ्गबाट विदेशमा रहेका नेपाली नागरिकहरूको सङ्ख्या हेर्ने हो भने उल्लेख्य छ।
हजुर
र त्यो हुँदाखेरि चाहिँ केही मान्छेहरू एक ढङ्गले त्यो मृत्युवरण गर्नुपर्ने अवस्था अथवा त्यो हिसाबले पनि अलिकति एउटा आँखाबाट चाहिँ त स्वाभाविक मान्न पनि सकिएला। तर अब मुख्य कुरो के हो भने युवा जनशक्ति जोसँग चाहिँ परिवार र राज्यको भविष्य छ, जोडिएको विषय छ, यो उमेरमा चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु वरण गर्ने विषय चाहिँ त दुःखद विषय हो। यसलाई चाहिँ त क्रमशः अलिकति न्यूनीकरण गर्न अब कसरी सकिन्छ, त्यसका लागि विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्ने, जनचेतनामूलक कामहरू कार्यहरू सञ्चालन गर्ने, उहाँहरू आफैले पनि आफ्नो स्वास्थ्य सम्बन्धमा जानकार रहने। हामीसँग टेलिमेडिसिन सेवा भन्ने प्रवाह गरिरहेका छौँ। आफ्नो कुनै पनि खालको स्वास्थ्यमा समस्या देखियो केही भयो भने यहाँहरूले टेलिमेडिसिन सेवा लिन सक्नुहुन्छ विदेशको जुनसुकै कुनामा भए बसेर पनि।
हजुर।
सो त्यसो हुँदाखेरि चाहिँ हामी अलिकति आफू आफ्नो स्वास्थ्यमा सबैभन्दा पहिला चाहिँ चिन्तित रहनु पर्यो। त्यसपछि राज्यका तर्फबाट चाहिँ गरिने कुराहरू, राज्यको तर्फबाट यो यस्ता खालका गतिविधिहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ गरिने गतिविधिहरूको पाटो चाहिँ पनि समानान्तर रूपमा अगाडि लान सक्यौँ भने यो सङ्ख्या चाहिँ बिस्तारै घट्छ भन्ने लागेको छ।
हजुर, अब यो मृत्युको प्रमुख कारणहरू चाहिँ सडक दुर्घटना, आत्महत्या र कार्डियाक अरेस्ट रहेको कुराहरू पनि आइरहेको हुन्छ। अब यी कारणहरूले चाहिँ विदेश जाँदाखेरि युवाहरूले गर्नुपर्ने स्वास्थ्य परीक्षण र तयारीको कमजोरीको सङ्केत भन्न सकिन्छ त?
स्वास्थ्य परीक्षणको सन्दर्भमा पछिल्लो समय आइरिस सिस्टमबाट एकदमै वास्तविक तरिकाले स्वास्थ्य परीक्षण गराएरै पठाउने कामहरू पनि मन्त्रालयले पर्याप्त सुधार गरेको छ यो क्षेत्रमा। यद्यपि मैले निवेदन गरेँ क्लाइमेटिक सिचुएसनका कुराहरू कतिपय सन्दर्भमा, जस्तो अब नेपालको क्लाइमेटिक जोनबाट अरबतिरको क्लाइमेटिक जोनमा गएर बस्दै गर्दाखेरि कहिलेकाहीँ त्यो क्लाइमेटिक सिचुएसन अनुसार चाहिँ व्यक्ति आफूले पनि आफ्नो स्वास्थ्यलाई अथवा आफूले पनि सजगता नअपनाउँदाखेरि कतिपय घटनाहरू त्यसरी पनि भइराखेका छन्। अब कतिपय घटनाहरू चाहिँ जस्तो एक खालको जुन सपना लिएर वैदेशिक रोजगारीमा जाने गरेको, त्यहाँ गएर पनि हामी आफ्नै अलिकति असावधानी पनि हुने, अलि एक्लोपन फिल गर्ने, मेन्टली पनि एकदमै डिभास्टेटेड हुने र फाइनली आएर चाहिँ एकदम आत्महत्याको बाटो रोज्ने कतिपय त्यसरी पनि अब केही व्यक्तिहरूको त्यस्तो छ भने अन्य दुर्घटना कहिलेकाहीँ चाहिँ त हुने हाम्रै मानवीय असावधानीका कारण हुने दुर्घटनाका कारणले गर्दाखेरि पनि मृत्यु भइराखेको स्थिति छ। र अब राज्यका पाटोबाट, राज्यको तर्फबाट चाहिँ पर्याप्त रूपले जुन खालका कानुनी आधारहरू, नीतिगत व्यवस्थाहरू छन्, यसलाई अन्यत्र देशमा पनि, विदेशमा पनि अझै प्रभावकारी ढङ्गले उहाँहरूलाई त्यो काम कानुन सम्बन्धमा जानकारी गराउने विषय, उहाँहरूको सरकारसँग चाहिँ त थप यी विषयमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्ने अथवा त्यो ढङ्गले सहकार्य गर्ने कुराहरू भने छँदैछन्।
हजुर। हजुर, अब अहिले यो सब व्यवस्थापनमा चाहिँ के के चुनौतीहरू रहेका छन् अथवा कुन कुन प्रक्रियाहरू पुरा गरेर चाहिँ घर परिवारको जिम्मा लगाइन्छ, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
अब सब व्यवस्थापनको सन्दर्भमा कानुनी रूपमा जुनसुकै व्यक्ति नेपालमा कामदारको रूपमा गइसकेपछि त्यो जुन कम्पनीमा जान्छ त्यो कम्पनीले मृत्यु भनौँ न त्यहाँ वरण गर्नु परेको अवस्थामा त्यो कम्पनीले नेपालमा लास पठाउने भन्ने खालको कन्ट्र्याक्ट एग्रिमेन्टमै त्यस्तो खालको व्यवस्था गरिएको छ। त्यसबाहेक चाहिँ सामान्यतया 2 वर्ष श्रम स्वीकृति लिएको चाहिँ त 2 वर्षका लागि श्रम स्वीकृति दिइन्छ र 1 वर्ष थप करिब 3 वर्षको अवधिमा हामीले श्रम स्वीकृति लिएको मितिले 3 वर्षभित्रको अवधिमा जुनसुकै ठाउँमा, विदेशमा होस् अथवा नेपालमै होस्, जहाँ पनि कुनै व्यक्तिको चाहिँ मृत्यु वरण गर्नु पर्यो भने उहाँले चाहिँ अनि अब त्यो शव, त्यो व्यक्तिको शव ल्याउनका लागि विदेशको हकमा चाहिँ हामीले नेपालमा ल्याउनका लागि हाम्रो कोषबाट, कल्याणकारी कोषबाट उहाँहरूको शवलाई चाहिँ नेपालसम्म ल्याउने र नेपालबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि उहाँको परिवारले, उहाँको आफन्तले चाहेको स्थानसम्म, उहाँले भनेको ठेगानासम्म, इच्छाइएको स्थानसम्म चाहिँ पुर्याउने कामहरू गर्दै आइरहेको छ।
हजुर। अब यो बोर्डको अनुसार चाहिँ सहायता लिनेको सङ्ख्या बढ्दो मात्रामा रहेको छ पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने। अब यसको अर्थ चाहिँ मृत्यु बढेको हो अथवा सरकारी तवरबाट चाहिँ यसलाई कम गर्नको लागि के के प्रयासहरू चाहिँ भइरहेका छन्, यसमा पनि थप प्रश्न पारिदिनुहोस् न।
अब विशेष गरेर पछिल्लो समय अब वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रदान गरिने सबै सेवाहरू अनलाइन प्रणालीमा आधारित बनाइएको छ। 753वटै स्थानीय तहमा रहेका हाम्रा रोजगार सेवा केन्द्रहरू छन्। रोजगार संयोजकज्यूहरूले आम नागरिकका यो वैदेशिक रोजगारसँग सम्बन्धित सम्पूर्ण समस्याहरूलाई अनलाइन प्रणाली मार्फत हामी वैदेशिक रोजगार बोर्ड सचिवालयसम्म प्राप्त हुने र त्यसो हुँदाखेरि अलिकति अवेरनेसको मात्रा चाहिँ त पनि इन्क्रिज भएको, विगतका आर्थिक वर्षहरूमा भन्दा अहिलेको पछि यो आर्थिक वर्षमा उहाँहरूले जुन सूचना पाउने कुराहरू, जानकारी हुने विषयका कुराहरू पनि अलिकति वाइडर पुगेको कारणले गर्दाखेरि पनि यो सङ्ख्या बढेको र खर्च पनि त्यही अनुसार चाहिँ भइराखेको स्थिति हो। र अर्को विषय के पनि छ भने विगतमा 81 सालको कार्तिक 7 गतिसम्मको अवस्थामा हामीले वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु वरण गर्नु परेको परिवारलाई आर्थिक सहायता बाबत रु 7 लाख रुपियाँ दिन्थ्यौँ भने त्यो पश्चात 81 कार्तिक 8 गते पछि चाहिँ अहिले हामीले 10 लाख रुपियाँ आर्थिक सहायता प्रदान गर्ने काम पनि गरिराखेका छौँ।
हजुर।
त्यसो भएको हुँदाखेरि एउटा चाहिँ सूचनामा अलिकति विस्तार हुँदै जानु, 753 स्थानीय तहबाटै हाम्रा रोजगार सेवा केन्द्रहरू मार्फत पनि इन्फर्मेसन गाउँ गाउँ, टोल टोल, समूह समूहमा पुग्नु, अनि त्यो सचेतना अथवा त्यो जानकारी सँगसँगै हाम्रो यो नीतिगत रूपमा चाहिँ त केही गरिएका सुधारहरूले गर्दाखेरि पनि खर्च चाहिँ त बढेको देखिन्छ।
हजुर। अब यो विप्रेषणको आम्दानी बढी भए पनि देशले चाहिँ युवा जनशक्तिलाई चाहिँ गुमाइरहेको छ। यो मानव होइन, यसले चाहिँ मानवीय चाहिँ ठुलो क्षति नै पुर्याइरहेको छ। यसले देशको भविष्यलाई चाहिँ उत्पादक क्षमतालाई कस्तो प्रभाव पारेको छ त?
अब अघि पनि मैले निवेदन गरेँ, हामीले यसलाई चाहिँ अलिक क्रिटिकली पनि हेर्नुपर्छ। मैले भने जस्तो वैदेशिक रोजगारीमा जाँदा मात्रै मृत्युवरण गर्नु परेको हो या उहाँहरू नेपालमै हुँदाखेरि पनि मृत्यु हुन सक्छ भन्ने विषय हामीले त्यही एज ग्रुपको तथ्याङ्कलाई विश्लेषण गर्दाखेरि नेपालमै त्यही एज ग्रुपमा मृत्यु हुनेको मान्छे चाहिँ त कति छ, वैदेशिक रोजगारीमा गएर त मृत्यु हुनेको मान्छेको सङ्ख्या चाहिँ कति छ, त्यो बिचको यसो अन्तर हेऱ्यो भने अलमोस्ट उस्तो उस्तै केही सङ्ख्या अलिकति बढी होला। वैदेशिक, यसको अर्थ चाहिँ वैदेशिक रोजगारीमा गएकै कारणले मृत्युवरण गर्नु परेको हो भन्ने अर्थमा पनि हामीले विश्लेषण गर्दा अलिकति हाम्रो तर्कसङ्गत हुन्न कि, अलिकति त्यो पूर्ण हुन्न कि भन्ने जस्तो लाग्छ मलाई पहिलो नम्बरमा त।
हजुर।
तथापि वैदेशिक रोजगारीमा जाँदाखेरि त्यहाँको ट्राफिक नियमका विषयका कुराहरू, अलिकति हाम्रा जानकारीमूलक कुराहरू, हावापानी अनुसारको चाहिँ त रहन सहन, खाना, उनीहरूको चाहिँ त वेशभूषा लगायतका जति पनि विषयहरू छन्, उहाँहरू जुनसुकै व्यक्तिले पनि नयाँ ठाउँमा गएर एकदमै गाउँबाट आएर सिधै विदेशको क्राउडेड सिटीमा पुग्दै गर्दाखेरि त्यहाँको चाहिँ त रहन सहन, त्यहाँको वातावरणसँग आफूलाई अनुकूलित हुने किसिमको बनाउनका लागि हामीले बरु चाहिँ त राज्यको तर्फबाट गर्नुपर्ने कुराहरूमा उहाँहरूलाई जानकारी, सूचना, उहाँहरूलाई चाहिँ त त्यो सन्दर्भमा अलिकति थप अझ गहन ढङ्गले अगाडि बढाउनु पर्ने विषयहरू चाहिँ छ।
हजुर। हजुर।
यसमा यद्यपि अब जुनसुकै देशमा पनि अहिले यसो हामीले युट्युब मार्फत, हाम्रा विभागका मन्त्रालयका वेबसाइटहरू मार्फत विभिन्न ढङ्गले चाहिँ त सूचनाहरू पाउन सके पर्याप्त खालका कुराहरू छन्, त्यहाँ मार्फत उहाँहरूले सूचनाहरू लिन सक्यो, त्यहाँ मार्फत जानकारी सम्बन्धित देशको विषयमा जानकारी लिन सक्यो भने पक्कै यो सङ्ख्या चाहिँ त के हदसम्म भए पनि न्यूनीकरण चाहिँ न्यून गर्न सकिन्छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि। दर्शकवृन्द, सरकारले विप्रेषणका कारण मुलुकको अर्थव्यवस्था टिकिरहेको भनिरहँदा चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 346 युवाले ज्यान गुमाएका छन्। यो संख्या चालु आर्थिक वर्षको साउन, भदौ र असोज 3 महिनाको अवधिमा विदेशमा मृत्यु भएर वैदेशिक रोजगार बोर्डको सचिवालयबाट सहायता रकम लिनेको हो। यस विषयमा रहेर आज हामीले वैदेशिक रोजगार बोर्डका प्रवक्ता बसन्त बहादुर बोहरासँग कुराकानी गर्यौं र यो लगत्तै सङ्घीय राजधानीमा चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार पूरा भएको लामो समय बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धराको काम सुरु भएको छैन। लामो समयदेखि चर्चामा रहेको दोस्रो खण्ड विस्तारको लागि चिनिया पक्षले फाइनल डिजाइन गरेको विषय पनि रहेको छ र साथसाथै मोरङको उर्लाबारी नगरपालिकामा नगरपालिकाले फालेको फोहोर किसानको गरामा गएको छ र यसले गर्दा किसानको खेतमा मात्र नभई पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारी पर्न बक्राहा खोलामा पनि प्रदूषित भएको गुनासो प्राप्त भएको छ। यो विषयलाई पनि आजको हटलाइनमा हामीले समावेश गरेका छौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, सङ्घीय राजधानीमा चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार पुरा भएको लामो समय बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धराको काम सुरु भएको छैन। लामो समयदेखि चर्चामा रहेको दोस्रो खण्ड विस्तारका लागि चिनिया पक्षले भने फाइनल डिजाइन तयार पारेको छ र आजको यस विषयलाई पनि हामीले आजको कार्यक्रममा उठाउने प्रयास गरेका छौँ र यस विषयमा थप कुराकानी गर्नको लागि हामी काठमाडौँ चक्रपथ सुधार योजनाका प्रमुख आशिका पोखरेलसँग हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यस क्षेत्रको विस्तारको लागि फाइनल डिजाइन चिनिया पक्षले तयार पारिसकेको छ, तर नेपाल सरकारले चाहिँ यसको स्वीकृत गरिसकेको छ कि छैन भन्ने एउटा चासो पनि रहेको छ आम जनतालाई। यो विषयमा पनि हामीले आज प्रश्न गर्नेछौँ हाम्रा काठमाडौँ चक्रपथ सुधार योजनाका प्रमुख आशिका पोखरेलसँग। उहाँसँग हामीले सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ। डिजाइन भर्खर तयार हुँदैछ, यसबाहेक काठमाडौँ चक्रपथ विस्तारको दोस्रो परियोजना समयमै किन भएन अथवा कलङ्की शिवचाटारदेखि महाराजगञ्जसम्म चाहिँ यो खनेर जथाभावी खाल्टाहरू खनिएको छ, जसले गर्दा दुर्घटनाको पनि जोखिम निम्ताइएको छ। यस विषयमा पनि सम्बन्धित निकायको किन ध्यान आकर्षण भएको छैन भन्ने विषयलाई पनि आज हामीले समावेश गरेका छौँ। हामीले सङ्घीय राजधानी चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार पुरा भएको लामो समय बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धराको काम सुरु भएको छैन र यसै विषयसँग सम्बन्धित रहेर हामीले काठमाडौँ चक्रपथ सुधार योजनाका प्रमुख आशिका पोखरेल हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
हजुर, यस क्षेत्रको विस्तार को फाइनल डिजाइन चाहिँ चिनिया पक्षले गरिसकेको छ, तर नेपाल सरकारबाट चाहिँ यो स्वीकृत भएको छ कि छैन, यस विषयमा प्रश्न जानकारी गराइदिनुहोस् न।
यसको अलिकति म ब्याकग्राउन्ड पनि भनिहाल्छु यो सँगसँगै। यो चाहिँ 2024 2024 अगस्तमा चाहिँ एक्सचेन्ज अफ नोट्स भएपछि यसपछि चाहिँ एउटा फर्मल अग्रिमेन्ट गर्नुपर्ने हुन्छ। प्रोजेक्ट इम्प्लिमेन्टको सही रहेको छैन र चाइनिज टिमले चाहिँ त्यसपछि मात्रै डिजाइन पेस गर्ने हो। त्यही भएर चाइनिज टिमले पेस गरेपछि बल्ल हाम्रो अप्रुभल गर्ने चरणमा त्यो जान्छ होइन। अब हाल चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन अग्रिमेन्ट साइन हुने चरणमा छ। त्यसपछि चाहिँ 3 मन्थ्सभित्र त्यो अग्रिमेन्ट अनुसार चाहिँ उसले पेस गरेर हामीले अप्रुभ गर्नुपर्ने हुन्छ।
हजुर, अब डिजाइन भर्खर तयार हुँदैछ, यो यसबाहेक काठमाडौँ चक्रपथ विस्तारको दोस्रो परियोजना यो समयमा सम्पन्न हुन नसक्नुको कारणहरू चाहिँ के के हो, यसमा पनि थप प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, अब 2018मा चाहिँ चाइनिज सरकारले, चिन सरकारले हामीलाई अनुदानको रूपमा चाहिँ 8.2 किलोमिटर भनेको कलङ्कीदेखि वसुन्धरासम्मको रिङ रोड सम्पन्न गर्ने भनेर त्यसरी सहमति भएको थियो होइन। अब त्यस लगत्तै कोभिड लगायत विभिन्न कारणले गर्दाखेरि केही वर्ष 2-3 वर्ष चाहिँ त्यसको डिले भएको देखिन्छ। अनि अब हाल चाहिँ चाइनिज सरकारको तर्फबाट हामीले चाहिँ साइटमा अलिकति क्लियरेन्स नगरिकन उहाँहरूलाई साइट ह्यान्डओभर गरिदिँदाखेरि पनि अलिकति अप्ठ्यारो हुने भएकोले हामीले आफ्नै लगानीमा नेपाल सरकारकै आन्तरिक पैसामा दायाँ बायाँ सर्भिस लेनको चाहिँ निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ।
हजुर
अब त्यतिखेर अब रिलोकेसनका, मुआब्जाका विभिन्न इस्युहरू थिए होइन।
हजुर
अहिले करिब करिब 95% जस्तो सबै ठेक्काहरू चाहिँ सम्पन्न हुने चरणमै छन्। अब चाइनिज सरकारले मैले अघि भने जस्तै अग्रिमेन्ट साइन भएपछि डिजाइन पेस गर्दासम्म यो सबै रिलोकेसनका कार्यहरू र सर्भिस लेन सम्पन्न भइसक्नेछन् र त्यसपछि चाहिँ चिन सरकारलाई काम गर्नलाई कुनै पनि अवरोध हुने देखिँदैन।
हजुर, अब यो कलङ्की शिवटाटार पुलदेखि महाराजगञ्जसम्म चाहिँ यो खनेर त्यत्तिकै छोडिएको छ। अब जसले गर्दा फेरि धुलो बढी हुने, अब पानी पर्दा हिलो पनि एकदमै बढी हुने र दुर्घटनाको उच्च जोखिम पनि रहेको छ।
हो।
अब यसमा चाहिँ सम्बन्धित निकायकोले व्यवस्था गरेको हो कि नजर नपुगेको हो कि के हो, प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ अब जस्तो अब सिभिल वर्क्स गर्दाखेरि विभिन्न चरणमा काम गर्नुपर्ने हुन्छ होइन। आज अब माटोको काम गरेर भोलि नै छोपिसक्ने अवस्था पनि रहँदैन। तर काम भएको जस्तो देखिँदैन कन्ट्र्याक्टरको तर्फबाट। अब त्यसमा चाहिँ खानेपानी, विद्युत लगायतका विभिन्न अवरोधहरू पनि भएको देखिन्छ। जस्तै अब सर्भिस लेनमै बिचमै 3वटा पोल छन् भने त्यसलाई अब नसारिकन हामीले मात्रै अघि बढ्दाखेरि अर्को समस्या, समन्वयको समस्याहरू पनि रहेका छन् होइन। अब त्यो सबै सल्भ भइ नसकेको अवस्था छ, तर हामी लगभग लगभग 90-95% जस्तो चाहिँ क्लियर भइसकेको छ। र निर्माण व्यवसायीलाई पनि उसको पनि अब धेरै म्याद बाँकी छैन, तिमीले पनि तारन्तर अब काम गरेर चाइनिज सरकारले हस्तान्तरण गर्ने गरी गर्नुपर्छ भनेर ताकेता यहाँबाट भइरहँदा केही समय अगाडिबाट यो चाडबाड सकिएपछि निर्माण व्यवसायीले काम गरिसकेको पनि अवस्था छ।
हजुर।
अब सायद अब यसपछि चाहिँ ब्रेक नलाग्ला होइन, लाग्न हामी दिँदैनौँ। अब त्यसपछि चाहिँ कन्टिन्यू ब्ल्याक टपिङको काम सुरु हुन्छ
हजुर, अब भर्खरै फाइनल डिजाइन चाहिँ चिनिया पक्षले चाहिँ गरेको कुराहरू पनि आइरहँदाखेरि चक्रपथ विस्तारको नाममा बाटो खनेर त्यसै किन छोडिएको? नेपाल सरकारको तर्फबाट यो अवधिमा चाहिँ के के कामहरू भए?
होइन।
दर्शकवृन्द, सङ्घीय राजधानी चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार पुरा भएको लामो समय बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धराको काम सुरु भएको छैन, लामो समयदेखि चर्चामा रहेको। हजुर, पुनः स्वागत छ यहाँलाई। हजुर हजुर।
हजुर हजुर, हामी के भन्दै थियो, डिजाइन चाहिँ फाइनल भइसकेको छैन होइन। नेपाल सरकारले गर्नुपर्ने लगभग लगभग अब यो सर्भिस लेनको काम गरेपछि चाइनिज सरकारलाई अवरोध हुने छैन। त्यसपछि उसले आएर काम गर्नलाई कुनै पनि बाधा त्यस्तो छ देखिँदैन अहिलेको अवस्थामा चाहिँ। अब अहिले हाल भनेको अब त्यो सर्भिस लेन हामीले क्लियर गरिदियौँ भने तल मेन लेनमा काम गर्दाखेरि चाहिँ अब हाम्रो आवत जावत सवारी साधन आवत जावत सर्भिस लेनबाट गर्न सकिन्छ भन्ने हिसाबले नै अहिले काम गरेको छ र केही महिनामा यो सम्पन्न हुने पनि देखिन्छ। अब तर फाइनल डिजाइन सम्पन्न भइसकेको चाहिँ छैन है, यसमा चाहिँ अलिकति कन्फ्युजन नहोस्। अग्रिमेन्ट साइन भएको 3 महिनाभित्र चाहिँ उसले फाइनल डिजाइन पेस गरिसक्नुपर्छ र त्यसपछि बल्ल उसले चाहिँ आफ्नो अब कन्ट्र्याक्टर सेलेक्ट गरेर, जेनरल कन्ट्र्याक्टर सेलेक्ट गरेर बल्ल चाहिँ कन्स्ट्रक्सनमा जाने हो।
हजुर।
अहिले भइसकेको छैन।
अब यो क्षेत्रमा कतिवटा चाहिँ यो आकाशे पुल अथवा अन्डरपास, फ्लाइओभर चाहिँ बन्ने छ त?
हजुर, यसमा चाहिँ अब जस्तो फेज 1 का कमी कमजोरीहरू पनि समेटेर विभिन्न चरणमा चाहिँ छलफलहरू मन्त्रालय स्तरबाटै भएको रहेछ। अब त्यसमा चाहिँ फ्लाइओभर, पेडेस्ट्रियन फ्लाइओभरहरू छन्, ओभरपासहरू छन् होइन। अब भइरहेका ब्रिजहरू एक्सपान्ड गर्ने, कल्भर्टहरू एक्सपान्सन गर्ने लगायत अब विभिन्न फिचरहरू चाहिँ जुन फेज 1 को कमी कमजोरीलाई पनि बिस्तारै समेट्दै क्रमगत रूपमा चाहिँ यसमा समेटिएको रहेछ। र अब यो डिटेल चाहिँ फाइनल डिजाइन आएपछि मात्रै उपलब्ध गराउन सकिन्छ।
अब यो बल्खु जनप्रशासन क्याम्पसदेखि चाहिँ कलङ्की खसी बजार क्षेत्रको केही काम पनि अझै सम्पन्न भएको देखिँदैन। अब बल्खुमा एउटा त्यहाँ व्यापारिक भवन छ, त्यसको अगाडिपट्टि बाटो पिच हुन पनि सकेको छैन अझै पनि। त्यस क्षेत्रमा काम किन प्रगति हुन सकेन त?
हजुर, क्लियरली सुनिरहेकै छुइनँ
हजुर, यो बल्खु जनप्रशासन क्याम्पसदेखि चाहिँ कलङ्की खसी बजारसम्मको क्षेत्रको काम पनि अझै हुन सकेको छैन। त्यहाँनिर बल्खुमा एउटा व्यापारिक भवन छ, त्यसको अगाडिपट्टि पनि पिच हुन सकेको छैन। अब यो खण्डे पिच पनि देखिन्छ, त्यस क्षेत्रमा किन प्रगति हुन सकेन त?
मैले हजुरको ठ्याक्कै क्लियरली आवाज सुनिनँ। हजुरले बल्खु सायद त्यो सेक्सनको कुरा गरिराख्नु भएको छ।
हजुर हजुर।
त्यसमा पनि ठेक्का भएका निर्माण व्यवसायलाई हामीले यो चाडपर्व लगत्तै एउटा मिटिङ राखेर, माइनोट सहितको एउटा मिटिङ राखेर चाहिँ उहाँहरूलाई काममा जानलाई निर्देशन दिइसकेका छौँ। हाम्रो तर्फबाट त्यस्तो केही अवरोधहरू भनेको विद्युतका लाइनहरू दुई चारवटा छन्। अब त्यसको लागि हामीले पहल आफ्नो तर्फबाट विद्युत प्राधिकरण र खानेपानीलाई पनि हामी गरिसकेका छौँ र निरन्तर त्यो निर्माण व्यवसायीले चाहिँ काम सुरु गर्ने प्रतिबद्धता जारी गर्नुभएको छ। र आजै मात्रै पनि म साइट भिजिट गर्दाखेरि उहाँहरूले अब ब्याकग्राउन्डमा तयारीहरू गर्ने भएको छ र हामीले पनि ताकेता गर्ने चाहिँ जारी छ।
हजुर।
अब चाइनिज सरकार आइसकेपछि यो बहाना चाहिँ बनाएर बस्न मिल्दैन। उहाँलाई चाहिँ साइट क्लियर गरेनौँ भने हामीले जे मिस्टेक गरेको थियो त्यो नदोहोऱ्याउने हिसाबले चाहिँ हामी उहाँहरूलाई साइट क्लियर गर्नलाई चाहिँ दिइसकेका छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
दर्शकवृन्द, सङ्घीय राजधानी चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार पुरा भएको लामो समय बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धराको काम हुन सकेको छैन। लामो समयदेखि चर्चामा रहेको दोस्रो खण्ड विस्तारको लागि चिनिया पक्षले भने फाइनल डिजाइन तयार गरेको छ। यसै विषयसँग सम्बन्धित रहेर आज हामीले काठमाडौँ चक्रपथ सुधार योजनाको प्रमुख आशिका पोखरेलसँग कुराकानी गरेका छौँ र यसै सँगसँगै हामीले आज उर्लाबारी नगरपालिकाले फालेको फोहोर किसानको खेतको गरामा गएको गुनासो प्राप्त भएको छ। यसले गर्दा किसानको खेतमा मात्र नभई पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारी पर्ने बक्राहा खोला नै प्रदूषित भएको विषयलाई पनि आज हामीले आजको कार्यक्रममा उठाउनेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, उर्लाबारी नगरपालिकाले फालेको फोहोर किसानको खेतको गरा गरामा पुगेको गुनासो प्राप्त भएको छ। यसले गर्दा किसानको खेतमा मात्र नभई पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारी पर्ने बक्राहा खोला नै प्रदूषित भएको जानकारी प्राप्त भएको छ। यसै विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर थप कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मोरङबाट उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अभय कुमार गुप्ता। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, स्वागत छ कार्यक्रममा। यो उर्लाबारी नगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसक्दा त्यहाँ किसानको खेतमा विभिन्न फोहोरहरू अथवा बोतल सिसाहरू जस्ता फोहोर फालेको अथवा त्यसले प्रदूषित बनाएको गुनासोहरू एकदमै प्राप्त भएको छ। नगरपालिकाले चाहिँ फोहोर व्यवस्थापन गर्न नसकेकै हो त? दर्शकवृन्द, उर्लाबारी नगरपालिकाले फालेको फोहोर किसानको खेतको गरामा मात्र पुगेको छ र त्यसको साथसाथै यसले गर्दा किसानको खेतमा मात्र नभई पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारी पर्ने बक्राहा खोला पनि प्रदूषित भएको गुनासो प्राप्त भएसँगै हामीले यस विषयमा नगरपालिकाले यो व्यवस्थापन गर्न नसकेको हो कि खास समस्या के हो र यसलाई व्यवस्थापन गर्नको लागि के के पहल गरिएको छ भन्ने विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्नको लागि हामीसँग मोरङबाट उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अभय कुमार गुप्ता प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ एनटिभी हटलाइनको। हजुर, प्रमुख प्रशासकीय अधिकृतज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, उर्लाबारी नगरपालिकाले फालेको फोहोर किसानको गरागरामा पुगेपछि यति बेला दुर्गन्धित भएको छ र यसले गर्दाखेरि त्यहाँ किसानहरूले पनि गुनासो गर्नुभएको छ। किसानको खेतमा मात्र नभएर त्यहाँनिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारी पर्ने बक्राहा खोलामा पनि प्रदूषित भएको छ र यसमा चाहिँ नगरपालिकाले यो व्यवस्थापनका लागि के गर्दै आइरहेको छ, समस्या के हो भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद।
हजुर, यो उर्लाबारी नगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसक्दा त्यहाँ दुर्गन्ध फैलियो र त्यहाँको नगरपालिकाले चाहिँ किसानका खेतहरूमा सिसाका बोतल, प्लास्टिकदेखि विभिन्न फोहोरहरू फाल्यो भन्ने खालको गुनासो पनि प्राप्त भएको छ। यो व्यवस्थापन गर्न नसकिएकै हो त नगरपालिकाले?
व्यवस्था त केही चाहिँ होइन म्याडम। यसमा कस्तो छ भने हाम्रो एउटा निजी क्षेत्रसँग सम्झौता भई फोहोर मैलाको व्यवस्थापन भइरहेको छ र फोहोर मैलाको डम्पिङ गर्ने ठाउँ पनि पहिलादेखि नै त्यही नै ठाउँमा डम्पिङ गरिरहेको थियो र त्यसलाई फेरि हामीले बालुवा तथा माटोले पुर्ने गरिरहेका थियौँ। तर यही भर्खरै कार्तिकको मिडतिर जुन अविरल वर्षा भयो, वर्षाको कारणले गर्दाखेरि एक किसिमले हामीले प्रकोपकै अवस्था भोग्नु परेको अवस्था थियो र त्यसको कारणले गर्दाखेरि हाम्रो डम्पिङ साइटमा या फोहोर विसर्जन गर्ने ठाउँमा चाहिँ त्यो बाढीले गर्दाखेरि ती चिजहरू खोलामा अलिकति प्रवेश गरेका हुन्। खेतबारीतिर प्रवेश गरेको कुरा एकदमै मिनिमल मात्रै हो, त्यस्तो ठुलो मात्रामा होइन।
यो फोहोर व्यवस्थापनको खास समस्या चाहिँ के हो त?
चाहिँ फोहोर व्यवस्थापनको लागि उपयुक्त जग्गाको अभाव नै हाम्रो एउटा प्रमुख समस्या हो। अहिले जुन निजी क्षेत्रले व्यवस्थापन गर्दैछ त्यो पनि उसको निजी जग्गामा व्यवस्थापन गरिरहेको छ फोहोर मैलाको, र हाम्रो सम्झौता पनि त्यही किसिमले भएको छ र नगरपालिकाले आफ्नै यसको जग्गा व्यवस्थापन हुन नसक्नु एउटा प्रमुख समस्याको रूपमा देखिएको छ। विभिन्न जग्गाहरू नगर प्रमुखज्यू लगायत कार्यपालिकाको टिमबाट विभिन्न जग्गाहरू छनौट भए तापनि अब स्थानीय व्यक्तिको अवरोधको कारणले गर्दाखेरि त्यसलाई फाइनल गर्न सकिएको छैन। तर अहिले वडा नम्बर 4 अन्तर्गत एउटा स्थानमा हाम्रो 4 बिघा प्लस जग्गा चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्रका लागि अब तयार भएको छ र चालु आर्थिक वर्षभित्रै हामी त्यो ठाउँबाट फोहोर मैलाको व्यवस्थापन अलिकति वैज्ञानिक ढङ्गले सुरु गर्ने तयारीमा छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीका लागि।
धन्यवाद।
दर्शकवृन्द, उर्लाबारी नगरपालिकाले फालेको फोहोर किसानको गरामा पुगेको छ। यसले गर्दा फेरि किसानको खेतमा मात्र नभएर पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारी पर्ने बक्राहा खोला पनि प्रदूषित भएको गुनासो प्राप्त भएसँगै हामीले नगरपालिकाले त्यसमा फोहोर व्यवस्थापनमा के कार्य गरिरहेको छ, समस्या के हो र किन गर्न नसकेको भन्ने विषयमा केन्द्रित रहेर आज मोरङबाट उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अभय कुमार गुप्तासँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।